एउटी बहिनीले मलाई मेसेजमा सोध्नु भएको छ र मलाई जहाँसम्म लाग्छ मैले त्यो बहिनीलाई 14-15 वर्ष अगाडि नै पढाएको छु र त्यो बहिनी अहिले राम्रो पोस्टमा हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ है। र त्यो बहिनीले मलाई सोध्नु भएको छ, how to improve my English when I'm trying to talk, I am scared. I can write only, so I want to talk without any fear. मलाई जुन तिमीले मेसेज गरेको छौ त्यो मेसेजलाई मैले कपी र पेस्ट गरेको छु व्हाइट बोर्डमा। हेर, तिमीले मलाई मेसेज पठाएको छौ, how to improve my English when I am trying to talk, I am scared. I can write only, so I want to talk without any fear. यहाँ केही त्रुटिहरू पनि छन्, केही मिस्टेक्सहरू छन् है। मिस्टेक्सहरू मैले यहाँनिर पोइन्ट आउट गरेको छु। जस्तै इङ्ग्लिसमा तिमीले ई स्मल लेखेको छौ, त्यो चाहिँ एउटा गल्ती भयो। इङ्ग्लिस चाहिँ के हो भने नि हाम्रो एउटा प्रोपर नाउनको एक्जाम्पल हो। मैले तिमीलाई पढाएको होइन, बुझाएको पनि होइन है। किन म यो भन्न चाहन्छु भने नि, हामी लगभग फेसबुक चलाउँछौँ, फेसबुकमा हामी कमेन्ट्स गर्छौँ, फेसबुकमा हामी स्टेटस पनि लेख्ने गरेका छौँ है। र हामीले के बुझ्नुपर्छ, we are being judged 24 hours 7 days है। त्यस कारणले फेसबुकमा जब हामी लेख्छौँ र लेखिसकेपछि लेखेका कुराहरू हामीले कम्तीमा 3 पटक चेक गर्नुपर्छ, कम्तीमा एटलिस्ट, जसलाई हामी रिचेक भन्छौँ। कहिलेकाहीँ हामी हरीमा हुन्छौँ, हरीमा कमेन्ट गर्छौँ, हरीमा हामी स्टेटस लेख्छौँ है, हरीमा हामी मेसेज पनि गर्छौँ। तर जुन मेसेज लेख्नुभयो, गर्नुभयो अथवा स्टेटस लेख्नुभयो, स्टेटस त तपाईँलाई पब्लिकली हुन्छ नि त, पब्लिक नै हुन्छ त तपाईँको स्टेटस। र त्यो स्टेटसले you can be judged. So इङ्ग्लिसको फर्स्ट लेटर जहिले पनि क्यापिटल हुन्छ, because it's an example of proper noun, it's a particular name of language or of subject. अनि त्यसपछि तपाईँले ड्यास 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 दिनुभयो, त्यसमा हामीले ड्यास होइन क्वेसन मार्क दिनुपर्छ, किनभने यो how question भयो, मिन्स डब्लुएच क्वेसन भयो है। अनि त्यसपछि तपाईँले लेख्नु भएको छ when I'm trying to talk हुँदैन, when I try to speak, टकको कुरा अहिले छोडिदिनु, अहिले स्पिकको कुरा गरौँ हामी। When I try to speak that तपाईँले लेख्नुपर्ने थियो, when I try to speak, अनि तपाईँले लेख्नुभएको छ I'm scared, नलेख्नु होला, I feel scared लेख्नु होला। I am scared सट्टामा I feel scared or nervous लेख्नु होला है। र क्यापिटल लेटरको कुरा गरौँ, आई यहाँ जुन तपाईँले I small लेख्नु भएको छ नलेख्नु होला। आई यदि सिङ्गल I छ भने and that does not matter where it falls or lies in the sentences. यो तपाईँ आई सुरुमा पनि पर्न सक्छ, बिचमा पनि पर्न सक्छ, at the end of the sentence पनि पर्न सक्छ। र यो जहिले क्यापिटल लेटरबाट नै स्टार्ट हुन्छ, जसलाई हामी आई र ओ, त्यो यो के अरे दुईटा लेटर I र ओ सिङ्गल यदि कतै पनि सेन्टेन्समा यदि युज गर्नुभएको छ भने क्यापिटल लेटर लेख्नुहोला, ओ पनि क्यापिटल लेटर लेख्नुहोला। हामी अफन फेसबुकमा हेर्छौँ, हामी अफन जब हामी केही लेखिरहेका हुन्छौँ त्यसमा हामी हेर्न सक्छौँ स्मल I लेखेको single, and that is a blunder, त्यो केयरलेस मिस्टेक भयो।
है। त्यो केयर नगरेर मिस्टेक भएको यो ओ पनि। अनि त्यसपछि तपाईँले लेख्नु भएको छ I can write only. त्यो ओन्लीलाई के गर्नु भने नि अक्जलरी भर्ब आफ्टर लेख्नु होला। अलिकति त्यसले के दिन्छ त स्ट्यान्डर्ड दिन्छ है। जस्तै I go to school हामी डेली भन्छौँ, एभ्री डे भन्छौँ नि, यसलाई स्ट्यान्डर्ड बनाउँछ I every day go to school, I daily go to school है, न स्ट्यान्डर्ड देखिन्छ है। अनि त्यसपछि फेरि यहाँ लेख्नुभएको छ तपाईँलाई आई भनेको I can write only, मैले यसलाई करेक्सन गरेर I can only right लेखेको छु। अनि त्यसपछि त्यहाँनिर तपाईँले कोमा दिनु भने पङ्क्चुएसन पनि म्याटर गर्छ, punctuation matters here. So only पछि त्यहाँनिर पङ्क्चुएसन तपाईँले दिनु भएन। सो लेखिसकेपछि फेरि तपाईँले यहाँनिर स्मल I लेख्नु भएको छ, यसलाई फेरि हामीले करेक्ट गर्नु होला while writing. I want to talk तपाईँले लेख्नुहुन्छ फेरि टक, मैले फेरि टकलाई स्पिकमा कन्भर्ट गरेको छु। अनि फेरि without any fear, without any fear कहिले पनि नलेख्नु होला, एनी फियर हुँदैन, विदाउट फियर लेख्नु होला, विदाउट फियर है। सो यो चाहिँ तपाईँले लेख्नु भएको हो, माइन्ड नगर्नु होला। मैले यो कुरालाई व्हाइट बोर्डमा तपाईँको मेसेजलाई कपी र पेस्ट गरेको छु, माइन्ड नगर्नु होला है। किनभने मैले किन यो भन्न खोजेको हो, मैले तपाईँले रियलाइज को लागि मैले फोर्स गरेको हो कि तपाईँले यी त्रुटिहरू, यी मिस्टेक्सहरू जुन गर्नुभएको छ, यी मिस्टेक्सहरू, यी त्रुटिहरू तपाईँ डेफिनेटली रियलाइज गर्नुहुन्छ। रियलाइज जब गर्नुहुन्छ यी कुराहरू, यी त्रुटिहरू, मिस्टेक्सहरू, भोलिको दिनमा यदि तपाईँ कुनै स्टेटस लेख्दै हुनुहुन्छ वा कसैलाई मेसेज गर्दै हुनुहुन्छ वा कसैको फोटोमा वा कसैको भिडियोजमा तपाईँ कमेन्ट गर्दै हुनुहुन्छ, पहिले दुई तिनचोटि तपाईँ पहिले सोच्नुहुन्छ, लेख्नु अगाडि दुई तिनचोटि तपाईँ पहिले सोच्नुहुन्छ, अनि त्यसपछि तपाईँ लेख्नुहुन्छ। त्यसले के गर्छ भने नि, त्यसले तपाईँको राइटिङलाई नि जुन लेख्नुहुन्छ त्यो स्ट्रङ बनाउँछ क्या। र तपाईँ जब यो राइटिङ जब स्ट्रङ लेख्नुहुन्छ, बबाल लेख्नुहुन्छ, तुफान लेख्नुहुन्छ, त्यसले तपाईँको माइन्डलाई जुन छ नि इन्क्रिज गर्दै जान्छ। भनेको होइन मैले त्यो दिन मिस्टेक गरेको थिएँ, आज फेरि मिस्टेक गर्छु भने अलिकति गाह्रो हुन्छ मलाई, किनभने I am being judged है। अनि फेरि केही छैन, फेरि तपाईँले मिस्टेक गर्नुभयो, नो प्रब्लम, तपाईँ सिक्दै हुनुहुन्छ अहिले, फेरि मिस्टेक गर्नुहोस् है, फेरि त्यसलाई ध्यान लगाएर रिचेक गर्नुहोस्, कहाँ मैले मिस्टेक गरेँ, कहाँ मेरो ब्लन्डर छ। अनि जब पाउनुहुन्छ मिस्टेक्स, त्रुटिहरू, अन the spot फेरि यसलाई करेक्ट गर्नु भनेको त्यसलाई नै हामी रिचेक भन्छौँ क्या है। त्यो गर्नु होला प्लिज। अब कुरा के आयो भने मेन पोइन्ट हाम्रो है, बोल्ने कसरी कन्फिडेन्टली एन्ड फ्लुएन्टली। यदि तपाईँ लेख्न सक्नुहुन्छ भने नि बोल्न पनि सक्नुहुन्छ क्या। तर यो चाहिँ किन हुन्छ भने नि, that is lack of practice, practice नभएको हो है। ल्याक अफ प्र्याक्टिस, तपाईँले ल्याक अफ स्पिकिङ, बोल्नु भएन, इन्टरेक्ट गर्नु भएन है, यी कुराहरूको कमी कमजोरी हो। अब यी कुराहरू कसरी हटाउने त?